बेवारिसे लासहरूको सद्गत हुँदैछ। आज दुईटा बेवारिसे लासको सद्गत भइरहेको छ। दिनसम्म कुहिएर बस्ने सँगै सपनाको कति हो यो? सपनाको पनि 59 पुगिसकेछ आज यो दुईटा मिलाएर। पक्कै पनि उहाँहरूले गर्नुभएको काम उदाहरणीय काम हो, एकदम हृदयदेखि नै सम्मान गर्न योग्य काम हो। एउटा मृत आत्मा जो मरिसकेको हुन्छ त्यसपछिको सद्गत गर्नु भनेको एकदम पुण्य, हाम्रो एकदम पुण्यको काम हो। उहाँले गरेको कामप्रति धेरै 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 धेरै।
विनोद थापा बुटोलदेखि आउनु भएको रहेछ। हाम्रो कामलाई, हाम्रो यो बेवारिसी लासलाई चाहिँ नि सद्गत भएको छ भनेर आत्मशान्तिको कामना गर्न र 3000 रुपियाँ उहाँले चाहिँ हामीले सडकमा खाना खुवाइरहेछौँ, आज 23औँ दिन भयो दाइ। अनि यसको लागि चाहिँ 3000 रुपियाँ भनेर पशुपति आर्यघाटमा यो बेवारिसे यसै गरी मर्न नपरोस् कोही पनि सडकका मान्छे भनेर हामीले खाना खुवाएका हौँ। सकेको मद्दत गरे भनौँ हामीले गऱ्यौँ र उहाँले चाहिँ हामीलाई 3000 रुपियाँ मद्दत गरिदिनु भयो। यो 1000 रुपियाँ चाहिँ नि हाम्रो छोरी सपनालाई जेमा हुन्छ त्यसमै खर्च गर्नु है छोरी भनेर उहाँले हाम्रो विनोद थापा हुनुहुन्छ बुटोलदेखि, त्यसरी दिनुभएको धेरै धेरै धन्यवाद तपाईँलाई।
उहाँले हामीलाई गर्नुभएको यो सहयोगले सडकमा रहेका ती भोका व्यक्तिहरूको भोको पेट भरिनेछ।
मैले खुसी
पक्कै पनि त्यो भोको पेटहरूले उहाँलाई धेरै आशीर्वाद दिनेछ। दाइहरूको सधैँ राम्रो होस्।
बुटोलदेखि आउनुभएको रहेछ होइन। यसै गरी सहयोगी मन सहयोगी हातहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई माया गरिदिनुहोस् र व्यवहारिसीलाई पनि माया गरिदिनुहोस्, गरिदिनु पनि भएको छ। र त्यही हो, अब कोही पनि यसै गरी मलामी नै नभइकन दागबत्ती दिने मान्छे नै छैन भनेर चाहिँ कोही पनि मर्न नपरोस्, हामी छौँ र हामी गर्छौँ भनेर नै आजसम्म फेरि 283औँ लास भयो आज। भोलि अझ छ, पर्सि छ, अझ लगत्तै 3-4वटा गर्नुपर्ने छ। प्रहरी प्रक्रियाहरू मिल्दैछन्, प्रहरी सङ्गठनले पनि सपोर्ट गरिरहेको छ र अरू धेरै भिडियो हेर्ने तपाईँहरूले हामीलाई र व्यवहारिसीलाई माया गरिदिनु भएको छ, सम्मान गरिदिनु भएको छ, व्यवहारिसीको पनि आफन्त बनिदिनु भएको छ। हामी मलामी बनेर दागबत्ती दिए तापनि तपाईँहरूले पनि बाहिर बसेर हामीलाई मद्दत गरिदिनु भएको छ। ती व्यवहारिसी मृत आत्माको मनले र आत्माले तपाईँलाई अवश्य पनि शान्ति र आशीर्वाद दिन्छ है, यही भन्न चाहेँ। सबैले माया गरौँ।
हुन्छ।
यता दाइ के भन्न चाहनुहुन्छ?
त्यही त दाइहरूले राम्रो काम गर्नुभएको छ होइन। अनि म चाहिँ बुटवलदेखि आएको, अहिले हाँडीगाउँमा यहीँ बस्छु म। त्यो मैले चाहिँ फेसबुकमा अनि लाइभहरू हेरिराखेको हुन्छ क्या जहिले पनि। अनि मैले अर्को सरोजजीलाई मैले कल गरेँ है।
सरोज भयो।
सरोजजीलाई कल गरेको थिएँ मैले। अनि चाहिँ अघि चाहिँ ठ्याक्क लाइभ आउँदा चाहिँ हजुरले चाहिँ नम्बर दिनुभएको थियो नि, अनि ठ्याक्क मैले नम्बर कल गरिहालेँ कि।
हो
फोन गर्नुभएको थियो अघि, किन
ए
ठ्याक्क मैले त्यही गरेको। अनि त्यस्तै चाहिँ अब पनि मैले गर्छु।
होइन, एकदम तपाईँको यो उपस्थिति, यो पशुपति आर्यघाटमै बेवारिसी जल्दैछन्, भर्खर दागबत्ती भयो होइन, यहाँ आएर हामीलाई यो हौसला दिनु भनेको साँच्चीकै हाम्रो लागि धेरै ठुलो सहयोग हो।
बेवारिसीको मलामी हो तपाईँको हजुर।
बेवारिसीको मलामी हुन पाइयो।
मैले चाहिँ त्यही त आज चाहिँ बाबाको चाहिँ श्राद्धको त्यो पनि थियो, तिथि पनि थियो।
ए तिथि
अनि त्यो भएर चाहिँ अरू ठाउँमा त्यो गर्न आउँदैन, यस्तै अब यता गएर दिने हो, बिस्कुट सिस्कुट भयो भने बाँड्ने होइन, त्यही हो।
एकदम एकदम राम्रो धेरै धेरै धन्यवाद। मृत्यु हुनु भनेको आफैमा धर्म जागरण हो, तर बेवारिसी कोही पनि छैन भन्दाखेरि मलामी नै छ, आत्मा नै छैन, कोही पनि छैन, किरा परेर मात्रै छिटो उहाँले ससम्मान दाह संस्कार गर्न पायो। यो चाहिँ एउटा जिउँदो मान्छेको चाहिँ मानव अधिकार नै छ भने मृत्यु भइसकेको मान्छेको व्यक्तिगत अधिकार हुन्छ, सद्गत हुन पाउनुपर्छ आफ्नो अनुसार। तपाईँहरूले सद्गत हुन पायो, त्यसमा चाहिँ खुसी लाग्छ।
सपना चाहिँ आज 59 छ र मैले अघि त्यो लासको नजिक पनि जानु सकेँ, तपाईँ आफूले त्यो लिएर आएर दाह संस्कार गर्नु डर लाग्दैन? कस्तो अलिकति के महसुस हुँदैन?
डर लाग्थ्यो पहिला चाहिँ, सुरुमा पहिलोचोटि शवगृहभित्र छिर्दा चाहिँ डर लाग्दथ्यो। अनि पछिल्लो समयमा चाहिँ त्यति धेरै शवको भण्डारभित्र शव घरभित्रै गएको भएर पनि होला अहिले त्यस्तो उस्तो लासहरू देख्दा चाहिँ डर लाग्दैन। एकदम माया लागेर आउँछ त्यो लासहरूलाई देख्दा। अहिले तपाईँले देखिहाल्नुभयो कस्तो विभत्स थियो त्यो लासहरू, झरेको खुट्टा झरेको थियो नि त, गलेको शव थियो, किनकि धेरै समय पहिलादेखिको शवहरू फ्रिजमा बसेको कारणले गर्दा त्यस्तो गलेको थियो। त्यो शवहरू मान्छे मृत्युको कुरा छ, दुःख त एकदमै छ, सबैजनाले दुःख मनाउनु पनि गर्नुपर्छ, दुःख लाग्छ। तर पनि अहिले त्यति समय पहिलादेखि कुहिएको अनि गलेको शवहरू अहिले पशुपति आर्यघाटमै आएर हामीले ससम्मान सद्गत गर्न पायौँ र अरू लासहरू पनि जलिरहेको छन्, अरू लासहरूको मलामी सहित छन्। तर मलामी नभए पनि हामीलाई बेसाउनु मात्रै भए पनि अरू लास जसरी नै हामीले ससम्मान सद्गत गर्न पायौँ नि त। त्यो कुरामा चाहिँ एकदमै खुसी लाग्छ, डर चाहिँ।
तपाईँहरूले दाह संस्कार दिँदै गर्दा केही लासहरू आए, त्यसमा मान्छे रुँदै आउनुभयो, त्यो बेवारिसी लासहरू केही भयो त्यसमा तपाईँको
दुईजना मात्रै त्यही त अचम्मको कुरा, यी अहिले जलिरहेका त्यो मलामी सहितको आउनेहरू पनि मृत शरीरै हो, मान्छे नै हो, आत्मै हो। तर यो कोही नभएको भनिएको चाहिँ यो बेवारिसी बेसहारा भनिएको पनि त एउटा आत्मै हो, त्यो पनि त नागरिक हो, नेपाली नागरिक हो होइन। उसको बा आमा कतै कोही आफन्त होला, घर होला, के कारणले गर्दाखेरि ऊ सडकमा भयो, बेसहारा भयो होइन, र ऊ सडकमै मर्न बाध्य भयो होइन, गल्यो, किरा पऱ्यो, प्रहरीले पहिचान गरेको छ, प्रहरीले तर फरक यति हो, जीवन
हजुर।
बेवारिसी प्लस मान्छे भएका व्यक्तिहरू बिचको मृत्यु होइन, र त्यो मृत्यु पछिको मलामी अनि पशुपति आर्यघाटमा अन्तिम श्रद्धाञ्जली, त्यही फरक लाग्छ हामीलाई। अनि यति हामी प्रायः जसो पशुपति आउँदाखेरि लाभालस्कर सहितको मलामी सहितको अझ यहाँ बसेर सलामी दिने खालका लासहरू शवहरू पनि आउँछ। तर शब्द हो, बेवारिसीको चाहिँ कोही पनि छैन अरे, राज्यले पनि हेर्दैन होइन। हामी उसको त्यो लासले पनि त जसरी पशुपतिमा दागबत्ती सहित ससम्मान सद्गत हुन पायो, बेवारिसीले पनि पाउनुपर्छ। त्यो हाम्रो आवाज यति हो, बेवारिसी कोही नभएका भनेको पनि नेपाली नागरिक हुन्, ती नागरिकले पनि अरू लास जस्तै सद्गत हुन पाउनुपर्छ, किनकि उनीहरूको आत्माले शान्ति पाउनुपर्छ, उनीहरूको आत्मा भोलि कहीँ चिता श्मशान बारी होला, जसरी भड्किनु पाउनु भएन होइन। त्यही भएर चाहिँ ती किरा परेका सँगसँगै किरा परेका मान्छे त हो नि, उनीहरूलाई पनि हामीले मुक्ति दिनुपर्छ। त्यही त हो, यो रुँदै लाभा लस्कर सहित मलामी सहित आएको शरीर सद्गत हुन पाउने ती भाग्यमानी भन्दा पनि अब यी अभागी लास त के भन्नु, हामी छौँ, अनि तपाईँहरू आउनु भएको छ, एक दुईजना अरू साथीहरू आउनु भएको छ मलामी। बेवारिसीको पनि अब मलामी हुनुपर्छ, बेवारिसीले पनि अब सलामी नपाए पनि ससम्मान सद्गत चाहिँ हुन पाउनुपर्छ भनेर हामी 77 जिल्लामा यो अभियान हुँदै पनि छौँ, गर्दै पनि छौँ।
तपाईँले पक्कै पनि राज्यले गर्नुपर्ने काम तपाईँहरूले गरिरहेको छ। नेपालमा कति जति होला यस्तो बेवारिसीहरू अनुमान गर्नु
अस्तिको अघिल्लो लकडाउनमा मात्रै हामीले 75वटा होइन, 75वटा शवहरू पशुपति आर्यघाट र उतापट्टि शवगृह सरकारी गृहमा लगेर वर्षौँ, एक वर्ष डेढ वर्ष अगाडिदेखिका शवहरू पहिचान नपुगेका लासहरू हामी सद्गत गऱ्यौँ। प्रहरीको सहकार्यले लागत हामीले दियौँ होइन, उहाँहरूले त्यसमा फिर्ता उठेको छ सहकार्य प्रहरीले साथ।
लगभग अब चाहिँ नि बेवारिसे सडकमा बस्ने बेवारिसे जो मृत्यु हुन्छन् र सडकमा बेवारिसे मृत्यु भएपछि फेरि पोस्टमार्टमको लागि सरकारले कुरा गरिदिन्छन् र त्यहाँबाट प्रहरीको प्रक्रिया अपनाएर हामीले ल्याएर पशुपतिमा सद्गत गर्नुपर्छ। हजारौँको सङ्ख्यामा छ। दिनमा दुईवटा तिनवटा चारवटा दुईवटा तिनवटा चारवटा बेवारिसे लासहरू भइरहेको हुन्छ। उपत्यकामा मात्रै है फेरि होइन, नेपाल अधिराज्यमा हामीले हिसाब गर्दाखेरि वार्षिक 54,000वटा चाहिँ नि त्योभन्दा नि बढी बेवारिसे शवहरू हुन्छन् भन्ने खालको तथ्याङ्क चाहिँ हामीले पछि सङ्कलन गरिरहेको वार्षिक रूपमा सालाखाला 54,000 जो सडकमा मर्छ, जसको कोही पनि छैन, जसको आफन्त छैन, जो पहिचान खुल्दैन, होइन, त्यस्ता 54,000। विगत 7 वर्ष भयो लगभग त्यो बेलादेखि चाहिँ नि पहिला के गर्थे कसो गर्थे थाहा छैन। अहिले चाहिँ नि हामीले ससम्मान सद्गत हुनुपर्छ भनेर चाहिँ गरिरहेको छौँ। तर बेवारिसे नै सडकमा मर्नु हुँदैन भन्ने पनि हामी सडकबाटै व्यवस्थापन गर्न पाइयो भने सडकबाटै ती बेवारिसेहरूलाई व्यवस्थापन गरेर आश्रम अथवा उनीहरूको परिवार छ भने पारिवारिक पुनर्मिलन गराइदिने प्रयास गर्छौँ। सडकमा कोही पनि बेसहाराहरू नदेखियोस्। अब सरकार भन्छ सडकमा कोही भोका छैनन्, कोही सडकमा मान्छे छैनन् भनेर भन्छ। सडकमा हामीले त्योभन्दा पहिला उसले भन्नुभन्दा अगाडिदेखि नै जति थियो त्योभन्दा झन् बढाएर देखाएको छौँ। हामी त्यो प्रत्येक दिन 6 वर्षदेखि सडककै व्यक्ति त्यो बेसहारा बेवारिसेहरूसँगै एकदम नजिक भएर काम गरिरहेका छौँ। यो उपत्यकाको मात्रै कुरा होइन, हामी 77 जिल्ला घुम्छौँ, अस्ति 7 प्रदेश घुमेर आयौँ होइन। अब प्रत्येक प्रदेश प्रदेश प्रत्येक जिल्ला जिल्लाको समस्याहरू यस्तै छन् र त्यहाँ हामीले चाहिँ साधारण रूपले एउटा शाखा गरेका छौँ। हाम्रा सानो समूह जुन सामाजिक समूह छ, भोलिन्टियरली काम गर्ने साथीहरूले भोलिन्टियरसम्म सडकमा गएर र हामीले भ्याएसम्म सबै जिल्लामा चाहिँ त्यहाँ व्यवस्थापन गर्ने, आवाज उठाउने, प्रहरी प्रशासन नगरपालिकाभित्र आवाज उठाइदिने, उसको आफन्त छ भने खोजौँ भनेर हामीले गरिरहेको छौँ। अब घचघच्याइरहेको छौँ, हजारौँको सङ्ख्यामा छन् होइन। अब राज्यले एकपटक जिम्मेवारी दियो भनेदेखि त गर्नुहोस्, कसरी गर्न सकिन्छ मात्रै भनिदियोस् त। सडकमा कोही पनि बेवारिसीहरू यसरी चाहिँ बेवारिसी लास पशुपतिमा ल्याएर सद्गत गरे अरे भनेर भन्नै पर्दैन। कोही पनि लासहरू बेवारिसी हुन्, यिनीहरू यी बेसहारा हुन्, यी पहिचान नखुलेका लासहरू हुन् भनेर राज्यलाई अथवा प्रहरीलाई भन्नुपर्ने अवस्था हामी राख्दैनौँ। एकपटक हामीलाई चाहिँ ल कहाँ के कसरी गर्न सकिन्छ मात्रै भनौँ। 6 वर्षदेखि हामी गर्दैछौँ, लाससँग डर लाग्दैन, लाससँग हामी घिन लाग्दैन, लासलाई साँच्चीकै माया गर्छौँ, साँच्चीकै माया लाग्छ लासको माया, त्यो कुहिएका लासको पनि माया गर्छ। अहिले हेर्नुहोस् त लास फतक्कै गरे अवस्था, कुहिसकेको लास हेर्नुहोस्, त्यस्ता त के पनि होइन, स्याउ स्याउ किरा परेको लासलाई यसरी हातले टिपेर यता राखेर छुरीले त्यो पन्जाभरि चाहिँ तिनवटा पन्जा फेरेर लास स्याउ स्याउ सेतो किरा परेको शरीरमा त्यस्ता शरीर सयौँ सयौँ किरा पन्साएर सबै पन्साउन सकिँदैन, तर किरा परेको लासलाई फेरि मान्छेको शरीरमा किरा परेको लासमा किरा परेको यसरी चाहिँ किरालाई पन्साएर लास बाल्ने चलन। त्यस्ता लासहरू पनि हामी लासको माया गर्छौँ। तर फेरि राज्यले अथवा सम्बन्धित निकायले हामीलाई अनुमति दियो गर भन्ने जिम्मेवारी त्यसरी गर्न सकिन्छ भने सडकमा यो पशुपति आर्यघाट अथवा अरू कुनै घाटमा कुनै शवदाह गर्ने ठाउँमा बेवारिसीको लास रे यो बेवारिसी मऱ्यो रे भनेर प्रहरी प्रशासन प्रहरीलाई पनि एउटा समस्याको त्यहाँ विषय हो क्या यो। बेवारिसी हामी हुन दिँदैन, कसैलाई पनि बेवारिसी मृत्यु हुन दिँदैनौँ अथवा बेवारिसी लासहरू त्यहाँ छन् भनेर हामी त्यो सङ्कट र त्यो समस्या आउन दिँदैनौँ क्या। त्यतिसम्म हामी नजिक भएर काम गरिसकेको छौँ, त्यतिसम्म आइडियाहरू हुन्छ, त्यतिसम्म कसरी गर्नुपर्छ भन्ने चिजहरू छ। तर अब हामी गरि नै रहेको छौँ, अब यसरी नै भइरहेको छ भनेर अब मिस मार्छ राज्यले भनेदेखि त अब हामीले यसरी गरि नै रहने हो, बेवारिसी मर्दै गर्छ, के गर्नु।
सपनाजी 18 वर्ष हुनुभयो, आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा कुनै पनि बालबालिकाहरू हुँदैनन्, सबै यो वर्षदेखि मुक्त हुन्छन् भन्नुभएको छ। कस्तो लाग्छ प्रधानमन्त्री ओलीले सुन्दा तपाईँलाई?
सुन्दा पनि अचम्म लाग्छ भने कि हामी प्रत्येक दिन सडकमै भेट्ने पशुपति सडकको त्यो बच्चाहरूसँगै, सडकमा रहेका ती भोका व्यक्तिहरूसँगै हामी नजिकबाट एउटा एक किसिमले आत्मीयता छ। ल पशुपतिमा मात्रै भन्ने हो भने 400, 500, 600सम्मको व्यक्तिहरू सडकमा अलपत्र परेका छन्, खाना खान पाएका छैनन्, कपडा लगाउन पाएका छैनन्, खुट्टामा एक जोड चप्पलसम्म पनि लगाउन पाएका छैनन्। कति समय भयो तर नुहाउनसम्म पाएका छैनन् कि। तर प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ सडकमा कोही पनि व्यक्तिहरू छैनन्, बालबालिकाहरू छैनन् भनेर भन्दा चाहिँ एकचोटि प्रधानमन्त्रीज्यू आफै आएर सडकमा हेर्ने हो कि जस्तो लाग्छ। बालुवाटारको झ्याल अलि होचो भए जस्तो छ, त्यहाँबाट नदेखेको सडकको व्यक्तिहरू यसरी आएर सडकमा रहेका व्यक्तिहरूसँग नजिकिएपछि त बल्ल थाहा हुने सडकमा कतिको व्यक्तिहरू छन् भनेर। अब उहाँलाई त सत्तामा बसेर किडनी फेर्दैन ठिक छ यस्तो भन्दा चाहिँ अब धेरैले भन्नुहुन्छ सरकारलाई आरोप नलगाएको तिमीहरूले आरोप नलगाऊ भन्नुहुन्छ। हामीले प्रधानमन्त्रीलाई हो गाली गरेको कि उहाँले गरेको कार्यलाई हो। प्रधानमन्त्रीको ठाउँमा भोलि बुवा हुनुहोला, तपाईँहरू जोसुकै पनि हुन सक्नुहुन्छ, तर हामीले वाह वाह गर्ने त उसको कर्ममा भर पर्छ नि त। उसले राम्रो काम गर्यो भने त हामीले गाली गर्ने कुनै बाटो नै हुँदैन। नराम्रो काम गरेको छ र त हामीले प्रधानमन्त्रीलाई गाली गरिन्छ। म त त्यो प्रधानमन्त्री यताउता केही पनि जान्दिनँ, तर केपी शर्मा ओली प्रधानमन्त्री भन्ने बित्तिकै सानो बच्चाको मनस्पटलमा पनि नकारात्मक असर पर्ने गरिसकेको छ कि आजभोलिको बच्चाहरू, सानो बच्चाले पनि केपी शर्मा ओली